दर्शक नमस्कार। एबीसी टेलिभिजनको यो आजको निर्वाचन विशेष कार्यक्रममा यहाँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको निर्वाचन विशेष कार्यक्रम हामीले विशेष गरेर गण्डकी प्रदेशको निर्वाचनको सेरोफेरोलाई लिएर आज हामी कार्यक्रम निर्वाचन विशेष कार्यक्रम तयार पारिरहेका छौँ। यही फागुन 21 गते देशमा प्रतिनिधि सभा निर्वाचन हुँदैछ। देशभरि आफआफ्नो पार्टीका उम्मेदवारहरूले निर्वाचनमय भएको छ र आफआफ्नो ठाउँमा प्रचार प्रसार, आफआफ्ना योजनाहरू, आफआफ्ना प्राथमिकताका योजनाहरू सबै कुराहरू लिएर गाउँ गाउँमा आफ्ना शुभचिन्तकहरू, आफ्ना मतदाताहरूको घर घरमा अहिले पुगिराख्नुपर्छ र त्यही सन्दर्भ लिएर आज हामीसँग पनि एकजना गण्डकी प्रदेशको जुन हिमाल पारीको जिल्ला मुस्ताङ जिल्लाका चाहिँ प्रतिनिधि सभाका उम्मेदवार जुन हाम्रो कार्यक्रममा अतिथिका रूपमा उपस्थित भइसक्नु भएको छ, उहाँलाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ गण्डकी प्रदेश सभाका संस्थापक सदस्य इन्द्रधारा विष्ट र अहिले नेकपा एमालेबाट उम्मेदवार हुनुभएका जुन मुस्ताङको क्षेत्रबाट चाहिँ उहाँ हुनुहुन्छ। अहिले नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यका लागि एक खालको एउटा उम्मेदवार हुनुहुन्छ। उहाँसँग आज हामीले उहाँको भिजन, उहाँले कसरी अहिले निर्वाचनमा होमिनु भएको छ, के कस्तो तरिकाले तयारी गरिराख्नु भएको छ र आफ्नो पक्षमा मत पार्नको निम्ति के के कस्तो तरिकाले अगाडि बढिरहनु भन्ने विषयमा हामीसँग अतिथिको रूपमा उपस्थित भइसक्नुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्नुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुर, एकदम ठिक छ,
अनि आराम हुनुहुन्छ? निर्वाचन लागेको छैन,
मजाले। हजुर, अब मुख्यतः त्यही हो हजुर।
कसरी अगाडि बढिरहनु छ अहिले निर्वाचनमा?
अहिले अब चाहिँ यो घर दैलो कार्यक्रमहरू चाहिँ भइराखेको छ, मतदाता भेटघाट चाहिँ भइराखेको छ
भनेपछि एकदमै अहिले चाहिँ ठ्याक्कै त्यहाँको मौसमले कतिको साथ दिएछ, के कस्तो तरिकाले त्यहाँ मतदाताहरूसँग जानुभएको छ तपाईँ चाहिँ अहिले
हजुर। अब त्यहाँको मौसमको कुरा गर्नुपर्दाखेरि त अहिले अब हिमाल पहाडी मुस्ताङमा त करिब 15 देखि 20% मान्छे मात्रै बसिराखेको अवस्था छ। 80 देखि 85 त्यहाँको मतदाताहरू यतै अब बेसी भनौँ,
बेसीमा, विशेष गरेर मुस्ताङभन्दा बाहिर?
पोखरा, मुस्ताङ, स्याङ्जा, बुटोल, चितवन बसिराखेको, अब विशेष गरी काठमाडौँ र पोखरामा चाहिँ धेरै छ र उहाँहरूसँग चाहिँ भेटघाटमा चाहिँ दिनचर्या चाहिँ भइराखेको छ।
भनेपछि त्यहाँको जनतालाई एक हिसाबले भने तपाईँ पुरानो अनुभव पनि हुनुहुन्छ, पहिला संस्थापक प्रतिनिधि सभाको तपाईँ सदस्य पनि हुनुहुन्थ्यो, त्यो तपाईँले त्यो समय पनि बिताउनु भयो, त्यहाँ काम गर्ने आइडिया सबै पनि छ।
हजुर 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 हजुर
अहिले पछिल्लो समयमा कुरा गर्ने भने यो मुस्ताङ जस्तो हिमाली जिल्ला, विशेष गरेर हिमाल पारीको जिल्ला मैले थोरै अघि ओपनिङको भूमिका पनि भने, अब त्यहाँ अब तपाईँको मुख्य मुख्य प्राथमिकताहरूलाई के के अगाडि बढाउनु भएको छ यहाँले?
हजुर हजुर। अब मुख्य प्राथमिकता भन्दाखेरि त अब 74 सालको जुन सङ्घीयताको सुरुवात भएको थियो त्यतिखेरको निर्वाचनमा प्रतिनिधि सभामा हाम्रो प्रेम तुलाचनज्यू, अनि त्यसपछि प्रदेशमा हामी दुईजना प्रत्यक्षमा र एकजना हाम्रो चन्द्रमोहन हाम्रो पार्टी इन्चार्ज समानुपातिकमा हामी निर्वाचित भएको थियौँ, मान्य महेन्द्र थकालीज्यू लगायत। हामी चारजनाको जुन टिम सङ्घीय संसद प्रेम तुलाचनको नेतृत्वमा जुन मुस्ताङ जिल्लामा हाम्रो जुन कामहरू विकास पूर्वाधार निर्माणको कामहरू थियो र धेरै यो कृषिसँग जोडिएको कार्यक्रमहरू थियो, सायद यो 79 को चुनावपछि त्यो कामहरूमा चाहिँ मलाई लागेको सायद त्यो जनताले पनि अनुभूति गरेको होला। यो अब कालीगण्डकी कोरिडोरकै कुरा गर्नुपर्दाखेरि कागबेनीदेखि माथिसम्मको चाहिँ पिच भइसकेको थियो जब 79 हुँदाखेरि, तर त्यहाँबाट अहिले 1 मिटर पनि अगाडि बढिरहेको अवस्था चाहिँ छैन।
ए अहिले भन्छ विकासको पूर्वाधारको काम ठप्प जस्तो भएको छ अहिले।
यो 2 वर्ष 9 महिना यता, तर मलाई लाग्छ त्यो कार्यकाल पछिको जुन जति पनि यो कर्मगत योजनाहरू जुन मैदानमा छ, सर्वप्रथम त त्यसलाई नै सम्पन्न गर्नेतिर चाहिँ लाग्छु जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि जस्तै अब अहिले पछिल्लो समयमा जस्तै यहाँ देखिएको छ नि, अब अहिले अब 81 यो यति छिटो निर्वाचन हुने समय त होइन, सबैले एकदम अचानक रूपमा भएको छ।
हजुर हजुर हजुर
अहिले पछिल्लो समयमा जुन एउटा एक खालको चाहिँ यो परिवर्तन चाहे जस्तो पनि देखिन्छ। अहिले पछिल्लो यो खालको आन्दोलनले देशमा नयाँ परिस्थिति बन्यो।
हजुर हजुर
साँच्चै त्यो परिवर्तनलाई तपाईँले कसरी चाहिँ त्यहाँ चाहिँ आफूले चाहिँ साथ दिने अथवा समेट्ने कस्तो पाउनुहुन्छ, त्यसलाई के भन्नुहुन्छ?
हजुर हजुर
नयाँ परिवर्तन, नयाँ युवाहरूको चाहिँ सम्बोधन पुरा हुन्छ अहिले तपाईँको उम्मेदवार
हजुर हजुर। अब म मुख्य कुरा चाहिँ यो हजुर, अब अहिले परिवर्तनको चाहिँ एकदम हुटहुटी चलिरहेको अवस्था छ र मलाई लाग्छ मुस्ताङ जिल्लाको सन्दर्भमा अहिले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट एउटा यस्तो भूगोल हो कि प्रजातन्त्र पश्चात भनौँ कि अब यो एक जेनेरेसनै भनौँ 40-45 वर्ष यता चाहिँ यो सङ्घीय संसद भनौँ यो प्रतिनिधि सभाको चाहिँ उम्मेदवारै नभएको भूगोलबाट मलाई चाहिँ अहिले प्रतिनिधि सभाको टिकट दिएको छ। यो एउटा महत्त्वपूर्ण परिवर्तनको रूपमा चाहिँ मैले लिएको छु र मलाई लाग्छ मुस्ताङ जिल्लाको मतदाताले पनि ओहो नेकपा एमाले चाहिँ ठुलो एउटा परिवर्तन चाहिँ ल्याएको छ है भन्ने कुरो महसुस चाहिँ पक्का पनि भएको हुनुपर्छ। र दोस्रो कुरा अब अहिले परिवर्तनको कुरा गर्दाखेरि हामीले युवाहरूलाई समेट्नुपर्छ, युवा आउनुपर्छ भन्ने एउटा चाहिँ देशमा चाहिँ यो एकदम त्यो भनौँ न अहिले चाहिँ मुख्य एउटा हुइम नै छ।
एउटा हुइम चलेको छ,
भनेपछि युवा कसरी आउने, नम्बर एक त्यो वातावरण निर्माण हुन एकदम आवश्यक देख्छु। तर यो दुर्गम जिल्ला जस्तै मुस्ताङको सन्दर्भमा भन्नुपर्दाखेरि युवा, योग्यमान, गरिब र पिछडिएको समुदायलाई उम्मेदवार भन्नको लागि चाहिँ परिस्थिति एकदम गाह्रो छ।
गाह्रो छ,
किनकि त्यहाँको जुन एउटा त्यो चुनावी विगतका चुनावहरूमा चाहिँ महसुस गरेँ, म पनि आफू पनि अब प्रदेश सभामा दुईचोटि लडेँ, एकचोटि जितेँ र एकचोटि हारेँ पनि। त्यो अनुभवलाई समेट्ने हो भनेपछि त्यहाँ मान्छेहरू उम्मेदवार बन्ने स्थिति छैन।
छैन छैन,
त्यो भएको कारणले गर्दाखेरि यो सुरु परिवर्तन यदि हामीले चाहने हो भने यो निर्वाचनबाट हामी मुस्ताङ जिल्लाबाट 8 जना उम्मेदवार छौँ। हामी 8 जना उम्मेदवारले र विशेष गरी मुस्ताङ जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि नेकपा, राप्रपा, नेपाली काङ्ग्रेस र हामी एमालेका 4 जना उम्मेदवारले त छातीमा हात राखेर त्यहाँ एउटा यस्तो प्रतिबद्धता गरेर यो निर्वाचनलाई स्वच्छ र स्वास्थ्य निर्वाचन गराउन सके मात्र अनि बल्ल युवा परिवर्तनको कुरामा चाहिँ हामी प्रवेश गर्यो भने सम्भव छ। नत्र भनेपछि त एका दुई घरको उम्मेदवार हुन्छ, अरूलाई चाहिँ यो मौका चाहिँ पाउनेवाला छैन। तर मलाई लाग्छ अब के भन्छ, फलै नलाग्ने बिरुवा रोपेर उम्मेदवार बन्ने हो भनेपछि त स्वतन्त्रमा 100 जना उठ्दा पनि फरक परेन, तर फल त लाग्नु पर्यो नि।
फरक पर्दैन,
उम्मेदवार भइसकेपछि त विजय हासिल गर्नु पर्यो। तर विजय हासिल गर्ने भनेको त्यहाँको अब यो पुरानो दलहरू नै हो। त्यो भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यो पुरानो दलहरूले युवालाई यदि यथार्थ रूपमा चाहिँ हामीले परिवर्तन गर्ने हो भनेपछि हामी एक साथ भएर पहिला यो चुनावी प्रक्रियालाई नै जबसम्म परिवर्तन गर्न सक्दैन तबसम्म चाहिँ त्यहाँ परिवर्तनको सम्भव पनि छैन।
छैन। जस्तो अब यहाँ अब एमालेबाट एउटा उम्मेदवार दर्ता गर्नुपर्छ एक खालको, अब त्यहाँ जतिजना उम्मेदवार हुनुहुन्छ त्यहाँ चाहिँ एमालेबाट हुनुहुन्छ।
हजुर हजुर
जस्तो अब नेपालीको केन्द्रीय नीति, नेकपा एमालेको केन्द्रीय नीति र मुस्ताङको स्थानीय आवश्यकता बिच अब कसरी सन्तुलन चाहिँ मिलाउने सकिन्छ त्यहाँ?
हजुर। अब मुख्य कुरा त अब अहिलेको यो सामाजिक सञ्जाल मार्फत मान्छेहरूले हेरिने देखिनेको जुन यो एउटा अहिलेको वर्तमान अवस्थाको जुन यो एउटा हुटहुटी छ त्यसमा त अब प्रायको दिमागमा बालेन, रवि, कुलमान घिसिङ भनौँ न, अब विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने मान्छेहरूमा चाहिँ त्यो हुटहुटी लागिरहेको छ। तर वास्तवमा मैले यो कुरालाई स्पष्ट पार्नु पर्दाखेरि पहिला जुनै पनि प्रतिनिधि सभाको क्षेत्रले आफ्नो क्षेत्रको विकास, आफ्नो क्षेत्रको समृद्धि र आफ्नो क्षेत्रको त्यो क्षेत्रको पक्षमा बोल्न सक्ने, गर्न सक्ने क्षमतावान उम्मेदवार छान्नु नम्बर 1 जरुरी। अनि नम्बर 2, अब राष्ट्रको कुरा गर्नुपर्दाखेरि राष्ट्रमा कुन प्रधानमन्त्रीको कार्यकाल र कुन पार्टीको सरकार हुँदाखेरि देशमा के के परिवर्तन भयो, यो कुरा मूल्याङ्कन गर्नु एकदम जरुरी छ। र अब अर्को कुरा, अब अन्तर्राष्ट्रिय कुरा त हामीले अब त्यहाँ जोडेर कामै छैन, तर मलाई लागेको कुरा राष्ट्रिय स्वाधीनताको विषयवस्तु भनेको नेपाल रहे पो हामी नेपाली रहौँला, हो कि नेपालै नरहेपछि त नेपाली हामी चाहिँ कहाँ रहौँला भन्ने विषयवस्तु चाहिँ हामीले चाहिँ एकदम विशेष गरेर सोच्नुपर्नेछ।
काम छ,
तर मेरो मतदाताको सन्दर्भमा भन्नुपर्दाखेरि म इन्द्र विष्ट भनेको जिल्लाको लागि पनि एउटा चिन्तित, त्यहाँको विकास हुनुपर्छ भन्ने एउटा चिन्तन गर्ने व्यक्ति हो। र दोस्रो कुरो यो अनुभव पनि लिइसकेको मान्छे हो र केन्द्र लेभलमा गएर पनि केन्द्रीय स्तरमा पनि एउटा अब भन्छ नि मान्छेले जमाउन सक्छु भनौँ न, त्यो एउटा क्षमता भएको चाहिँ समाज आवाज उठाउन सक्ने छ।
आवाज त्यहाँको स्थानीयको समस्यालाई आवाज उठाउन सक्ने चाहिँ त्यो खालको चाहिँ।
तर जे होस् मलाई प्रतिनिधि सभा विजय भएर गएपछि ओहो हाम्रो मुस्ताङको संसदले संसदभित्र त है भन्ने चाहिँ पार्ने खालको, तर जे होस् सुत्न पठाएको हिसाबले चाहिँ म सुतेर चाहिँ बसिन्न।
जस्तो अब यो हिमाल पारीको जिल्ला तपाईँ विशेष गरेर अप्पर मुस्ताङबाट बिलोङ गर्नुहुन्छ होइन, त्यहाँ नै बढी तपाईँ उ हुनुभयो, अलि मतदाता बढी चाहिँ यो तल्लो मुस्ताङतिर चाहिँ हुनुहुन्छ।
हजुर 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 हजुर
अब ठ्याक्कै त्यसलाई अब जोड्दाखेरि अब तपाईँले अब सम्पूर्णलाई अब एक हिसाबले त तपाईँले एकरूपता तरिकाले हेर्न पर्ने स्थिति हुन्छ सबै मतदातालाई होइन।
हजुर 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 हजुर
अब के छ स्थिति साँच्चै, कसरी तपाईँ त्यहाँ जुन सबै मतदातासँग जोडिँदै हुनुहुन्छ तपाईँ?
हजुर। अब मुख्य कुरो यस्तो हो, नम्बर गत भन्नुपर्दाखेरि म प्रदेश सभा सदस्य हुँदाखेरि, संस्थापक प्रदेश सभा सदस्य हुँदाखेरि यो कोरोना भाइरसको जुन हामीलाई चाहिँ एकदम शिथिल पारेको अवस्था थियो र त्यो अवस्थामा मलाई लाग्छ मैले उपल्लो मुस्ताङ भनेन, तल घाँसादेखि माथि कोरालासम्मको त्यहाँको जनताहरू पीडितहरूलाई चाहिँ त्यो सपोर्ट गर्ने म लागेको थिएँ।
कोरोनाको महामारी हुँदाखेरि पीडा, त्यहाँ पाएको समस्या, त्यहाँ पाएको दुःख,
त्यसैले पनि मलाई लाग्छ त्यो क्षेत्रको मान्छे भनेर चाहिँ सायद तल्लो क्षेत्रले त्यसरी सोच्नेछन्। अर्को कुरा चाहिँ अब हामी त कृषि उत्पादन मुस्ताङको त नेपाल अधिराज्यभरि नै टप कृषि उत्पादन भएको ठाउँ हो।
हो,
अब व्यापक नभए नि तर त्यहाँको उत्पादन चाहिँ नेपाल अधिराज्यभरि चाहिँ जस मुख्य रूपमा चाहिँ महँगो तिरेर खाने गरिन्छ र
मुख्य मुस्ताङको स्याउ होइन, मुस्ताङको साग, मुस्ताङको आलु
त्यहाँको रायो साग भने त्यहाँको साग भने हजुर साग भनेको त एक हप्ताभित्र त्यसलाई यताउता गर्न सकेन भने त्यो कुहिन्छ।
कुहिन्छ, खराब हुन्छ।
तर त्यो अवस्थामा त्यहाँको त्यो क्षेत्रको पिछडिया वर्गको झन् झन्डै 7-8 टन 8 ट्रक जति सागहरू आफ्नो व्यक्तिगत खर्चले चाहिँ त्यहाँबाट चाहिँ मैले खरिद गरेर हजुर अनि मैले हजुर मैले हजुर हजुर मैले चाहिँ जो यो बेसीमा चाहिँ वितरण गर्ने कार्य गरेको थियो।
ए हो हो, त त्यतिखेर तपाईँको त अन्तर्राष्ट्रिय रूपमै बेसरी चर्चितै हुनुभएको थियो होइन, साग त ट्रकका ट्रक लिएर तपाईँले त देशभरि नै यो गर्नुभएको अरे बाँड्नु
त्यसैले पनि मलाई लाग्छ मलाई माथिल्लोको उम्मेदवार भनेर तल्लो क्षेत्रको चाहिँ मतदाताले चाहिँ अवश्य पनि भन्दैन होला। र बिचमा म 2-3 वर्ष चाहिँ अब प्रतिनिधि थिएन, नभएको अवस्थामा पनि म त्यहाँको टुरिज्म, त्यहाँको पर्यटनलाई चिन्ता गर्ने मान्छे।
नभएको।
मैले 6-7 वटा गीत निकालेको छु, रचना गरेको छु।
ए हो,
त्यो गीतहरू मुस्ताङको चिन्तामा छ, मुस्ताङको परिचय दिनेमा छ र मुस्ताङलाई कसरी चिनाउने सङ्गीतको माध्यमबाट र मुस्ताङलाई कसरी आन्तरिक पर्यटनको प्रवर्धन गर्ने भन्नेमा चाहिँ म लागि परिरहेको व्यक्ति भएको कारणले गर्दाखेरि अब एउटा गीत त मुस्ताङे नानी भन्ने गीत त झन् झन्डै 3 मिलियन मान्छेले हेरेछ है, भनेको त 30 लाख हो, 30 लाखजनाले हेरेछ भनेको त मुस्ताङको त 20-25 हजार त हो, भनेपछि त 29,75,000 त बाहिरको मान्छेले हेरे भनेपछि त म यस्तो कार्यक्रमहरूमा लागिराख्ने मान्छे।
हो, समग्र मुस्ताङलाई चिनाउने काम गरेको थियो त बाहिर। हो
अनि अर्को कुरा अब यो मुस्ताङ गोल्फ कोर्सको कुरा गर्नुपर्दाखेरि 4700 मिटर हाई अल्टिच्युडमा छ र त्यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नको लागि म लागि परिरहेको छु भनेपछि त मलाई त्यो मुस्ताङको चिन्ता भएर नै लाग्ने हो नि त।
हो,
त्यो भएको कारणले गर्दाखेरि सायद मलाई लाग्छ मुस्ताङको तल्लो घाँसादेखि माथि कोरालासम्मको जनताले चाहिँ एउटा विकास प्रेमी नेताको रूपमा चाहिँ हेरेको छ र मलाई चाहिँ अत्यधिक बहुमतले विजय गर्छ भन्ने मात्र ढुक्क छ।
ढुक्क हुनु विजय हुनेमा तपाईँ सुनिश्चितै जस्तो हुनुहुन्छ।
हजुर, सुनिश्चित छ। हजुर
जस्तो अब यो विगतमा निर्वाचित हुनुभएका जुन त्यतिखेरका प्रतिनिधि सभाका निर्वाचित जनप्रतिनिधि हुन्थ्यो नि, अब उहाँले पुरा गर्न नसकेका कामहरू जति पनि छन् नि, तपाईँले अब ती कामहरूलाई कसरी पुरा गर्ने योजना हुनुहुन्छ?
हजुर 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 हजुर। अब मुख्य कुरो त्यही हजुर। अब कति कुराहरू त अब मलाई त ठिक लाग्ने कुरो त एउटा त्यहाँ तल्लो क्षेत्रमा ताक्लुङ छोया जाने एउटा पुल छ, करिब करिब 60-70% काम सकेको छ, त्यो ठ्याप्पै छ, किन भएन
ए
त्यो खोज्छु र कसरी गर्नुपर्छ, त्यो मेरो नम्बर 1 काममा चाहिँ एउटा त्यो पर्छ। दोस्रो चाहिँ त्यही खोला दामोदर कुण्डभन्दा लोकेघर दामोदर कुण्ड पालिकाभित्र पर्छ, त्यहाँ चाहिँ सर्वे भइसकेको छ, तर यो बिचमा यो पुल निर्माणको लागि न बजेट छुटेको छ न के भएको छ, तर त्यो विषयवस्तुमा लाग्छ ताकि सबै ठाउँ सडक सञ्जालमा जोडिनुपर्छ र सहज यो यातायातको सुविधा हुनुपर्छ भन्नेमा लाग्छ।
त्यो खोला ए
र अर्को कुरा चाहिँ अब कति धेरै कामहरू छ, 90% सिद्धिएको, 80% सिद्धिएको, हजुर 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 त्यो अब पर्यटन हजुर हजुर।
अघि तपाईँले जोडे जस्तो पर्यटनको कुरा पनि हुनसक्छ। देशको त एउटा मुख्य ठाउँ नै हो मुस्ताङ भनेको त
अब उदाहरणको लागि मुस्ताङ एउटा स्याउको हब भनेको छ, एप्पल जोनै भनेको छ, हामीले घोषणा गरेको छ, तर त्यो हाम्रो हामी जुन त्यो पदावधिमा हुँदाखेरि करिब करिब 4 लाख बिरुवा त्यो हाइड्रेन त्यो भनौँ न अहिले यो विदेशी जुन स्याउ छिटो फल्ने स्याउको बिरुवा वितरण भएको थियो। अब यो बिचमा के कति भयो त्यो मैले त देखेन है हजुर। भनेपछि कृषकलाई चाहिरहेको छ हजुर, त्यो कुराहरूमा चाहिँ अगाडि बढ्नुपर्ने छ।
चाहिरहेको छ।
र मुख्य गरी मुस्ताङको जस्तो सुकै स्थितिमा पनि हाम्रो यो छ, जनताको आवाजहरू छ, जनताको समस्याहरू छ, यो कुराहरूलाई चाहिँ सदनमा चाहिँ ढुक्क
आवाज उठाएर
तालले चाहिँ आवाज उठाएर त्यहीँभित्रबाट हो खोज्दैन, त्यहीँभित्र हो समस्या सुनाउने न, त्यहीँभित्र हो लड्ने भनेर चाहिँ म त्यहाँ उभिनेमा चाहिँ नम्बर 1 रूपमा चाहिँ अगाडि बढ्नेछु भन्ने कुरा चाहिँ म विश्वास त चाहिँ तपाईँको टेलिभिजन थ्रु दिन चाहन्छु।
जस्तो अब अझै पनि यहाँले यी कुराहरू भन्दाखेरि अब अघि मैले भने विगतका जनप्रतिनिधिहरूले कतिपय कुराहरू काम गर्न नसकेका पनि हुन सक्छन्, अब काम भइरहेको पनि हुन सक्छन्।
हजुर हजुर
अझै पनि अब त्यहाँका जनतासँग म अस्ति भर्खर पनि मुस्ताङ पुगेर आएको थिएँ, मार्फामा 2 रात बसेँ म होइन, त्योभन्दा माथि पनि पुगेँ।
हजुर हजुर
सरसर्ती हेर्दा त्यहाँका जनतासँग बुझ्दाखेरि विष्टज्यू, जस्तै सडक, स्वास्थ्य, शिक्षाको पहुँच अझै पनि त्यो ठाउँ दुर्गम पनि छ होइन, अझै जति हुनपर्ने हो त्यो अझै भएको जस्तो त्यहाँका जनताहरूले महसुस गरेको छैनन्।
हजुर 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 हजुर
अलिकति जनता अलिक पछिल्लो समय राजनीतिलाई हेर्ने दृष्टिकोण पनि तैँले भने जस्तो त्यही भएर परिवर्तन परिवर्तन भनेको पनि त्यो हुनसक्छ।
हजुर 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 हजुर।
यो अब यो क्षेत्रमा अब ठोस सुधारका लागि अब तपाईँको कार्ययोजना के हो त अब?
अब ठोस सुधार्नको लागि चाहिँ मुख्य अब यो विकास नभएको होइन, धेरै विकास भएको छ मुस्ताङमा चाहिँ, तर मुख्य कुरा के हजुर हजुर
तर तपाईँले भने सहज रूपमा अहिले चाहिँ मुस्ताङसम्म अब तपाईँको कम्ती मुक्तिनाथसम्म चाहिँ सहज रूपमा बाटो चाहिँ धेरै राम्रो भएको छ अहिले त त्यो हेर्दाखेरि चाहिँ।
हजुर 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 अब हजुर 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 हजुर। अब मुख्य कुरो चाहिँ के हो भन्दाखेरि जति पनि कार्यक्रमहरू छ यो कार्यक्रमहरूलाई चाहिँ हामीले एकदम अध्ययन गरेर र त्यसलाई चाहिँ विज्ञहरू र किनभने फरक छ, काठमाडौँबाट हेरेर मुस्ताङको विकास गर्छु भन्ने सोचाइ लियो भनेपछि त्यो गलत हुन जान्छ, किनभने त्यो त हिमाली क्षेत्र हो, त्यहाँ चिसो छ, हो कि भन्नुहोस् त।
गलत हो, त्यो चिसो छ,
त्यो अनुसारको चाहिँ त्यहाँको चाहिँ पूर्वाधार निर्माण हुनुपर्छ, त्यहाँको विकास हुनुपर्छ भन्ने कुरा हो।
त्यही अनुसारको चाहिँ बनाउनु पर्यो।
त्यो भएको कारणले गर्दाखेरि हामीले तापक्रम अनुसार, उचाइ अनुसार र भूगोलको फरक अनुसारको चाहिँ त्यहाँको अध्ययन गरेर त्यहाँ विकास कार्यक्रमहरूलाई हामीले सुरुवात गऱ्यो भने त्यो दिगो पनि हुन्छ र फलदायक पनि हुन्छ। अब जस्तै अहिले तपाईँले भन्नुभयो शिक्षाको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो, हो स्वास्थ्यको पूर्वाधार नभएको होइन नि। पाँचै पालिकामा अब उदाहरणको लागि त्यो हाम्रै सरकार बेलामै हो, अब झन् झन् 3000वटा हस्पिटल एकैचोटि उद्घाटन हाम्रो अब अध्यक्ष कामरेडले गरेको थियो। अब छ त सबै ठाउँमा 500को छ, 1100को छ, 1500को छ, सबै ठाउँमा अस्पताल छ। तर दुःख असकत भन्नुपर्छ, हस्पिटल छ, डाक्टर छैन।
अब त्यहाँ डाक्टर बस्ने व्यवस्था गर्नु पर्यो नि।
त्यो खालको पूर्व तपाईँले भने पूर्वाधार बस्न सक्ने वातावरण
त्यो बात एउटा पूर्वाधार पनि हो। दोस्रो कुरा चाहिँ अब डाक्टरको लागि त अब त्यत्रो पढेर आइसकेपछि उनले पनि त कमाउनु पर्छ नि, भनेपछि त्यहाँ त्यत्रो जनसङ्ख्या छैन भनेपछि त उनको लागि पेसेन्ट नभए तापनि उसको तलब भत्तामा त त्यो अनुसारको वृद्धि गरेर व्यवस्थापन गरेर अब डाक्टर भएको हस्पिटल बनाउनु चाहिँ एकदम अत्यावश्यक छ।
त्यो अनुसारको चाहिँ
अब अर्को कुरा शिक्षाको कुरा गर्नुभयो। अब शिक्षाको कुरामा त मलाई हाँसो लाग्ने कुरा त्यही हो क्या, पहिलोको शिक्षाहरूमा नैतिक शिक्षा, पूर्वाधार व्यावसायिक शिक्षा, इतिहास भन्ने किताबहरू हुन्थ्यो, अहिले त्यो छैन। तर मुख्य कुरा के हो भन्दाखेरि यो पूर्वाधार पहिला चाहिँ एउटा त्यो हुन्थ्यो कि त्यो भनौँ न उदाहरणको लागि अब मलाई के लागेको रहेको छ भन्दाखेरि अहिलेको जुन 21औँ शताब्दीमा माग छ नि, किताब मात्रै पढेर होइन, मान्छेले प्राकृतिक थ्योरी एजुकेसनहरू पनि छ, डिजिटल पढाइ हुनु पर्यो, टेक्निकल पढाइ हुनुपर्छ।
टेक्निकल डिजिटल पढाइ, टेक्निकल पढाइ हुनु पऱ्यो
यो कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब हाम्रो मुस्ताङको सन्दर्भमा भन्नुपर्दाखेरि सामुदायिक विद्यालय र गुम्बा विद्यालयहरूमा चाहिँ प्राविधिक शिक्षा जोडिएको चाहिँ एकदम शिक्षा चाहिँ व्यवस्थित हुन महत्त्वपूर्ण छ।
खालको शिक्षा।
त्यो विषयवस्तुमा चाहिँ म आवाज चाहिँ अवश्य पनि उठाउनेछु।
जस्तो थोरै अघि उहाँले यहाँले पनि जोड्नुभयो, मैले अघि पनि सुरुमा पनि भनेको थिएँ, जस्तो अब मुस्ताङ भनेको देशकै एउटा मुख्य पर्यटन केन्द्र हो होइन।
हजुर, केन्द्र, हजुर हजुर।
अब त्यसका लागि चाहिँ अब यहाँ आफै पनि उम्मेदवार हुनुहुन्छ, अब पर्यटन विकासका लागि तपाईँको रणनीति ठ्याक्कै के छ त अहिले?
अब मुख्य कुरा त्यो हो।
अघि हुन त यहाँले भन्नुभयो त्यति माथि ठाउँमा, विश्वमै अग्लो ठाउँमा अहिले तपाईँले यो त्यो गल्फको चाहिँ तपाईँले सुरुवात गरिसक्नु भएको छ, त्यो पनि एउटा पर्यटनको एउटा इट्टा थप्ने काम त गरिसक्नु भएको छ होइन।
हजुर हजुर, गल्फ, हजुर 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 हजुर।
त्यस्तै त्यस्तै तपाईँको अहिले रणनीतिहरू अब भन्नुपर्दा के
अब भन्नुपर्दाखेरि अब त्यो अब उदाहरणको लागि धार्मिक पर्यटनको सन्दर्भलाई जोड्नु पर्दाखेरि गुरु पद्मसम्भवको पदमार्गहरू र उहाँको चाहिँ त्यो विशेष तपस्या, ध्यान र उहाँको कृति भएको ठाउँहरूलाई चाहिँ
हो विश्वव्यापीकरण गर्ने
विश्वव्यापीकरण गरेर प्रचार प्रसारमा जोड दिन लगाउने। अनि त्यसपछि अब एउटा कुरा चाहिँ अब यो टिबेट जुन खम्बा कण्ड छ व्यापक मुस्ताङबाट भएको हो, त्यसको क्याम्पको अवशेषहरू छ अहिले पनि। त्यो क्याम्पहरूको अवशेषलाई चाहिँ संरक्षण गरेर हामीले चाहिँ उदाहरणको लागि यो युरोपियन अमेरिकनहरूको लागि चाहिँ अलिकति चाहिँ त्यो एउटा म्युजियमको रूपमा चाहिँ प्रस्तुत गर्न सक्यो भने मलाई लाग्छ डलर भोगेको मान्छेहरू त त्यो त उनीहरूको लागि त एउटा इन्ट्रेस्टिङ पोइन्ट हुन्छ गन्तव्य।
हो
मुख्य कुरा चाहिँ हामीले टुरिस्ट आकर्षण गन्तव्यलाई चाहिँ संरक्षण गर्ने र व्यवस्थापन गर्ने र कतिलाई चाहिँ अब ऊ भन्छ नि यो के भन्छ के अरे यो जीर्णोद्धार, त्यसमा चाहिँ लाग्नुपर्छ। र अर्को कुरा चाहिँ व्यवस्थापन, र व्यवस्थापन चाहिँ अब सहज हुनु पर्यो र मान्छेहरूलाई चाहिँ उदाहरणको लागि त्यो ठाउँमा पुगेपछि साह्रो अप्ठ्यारो पर्नु भएन, त्यो विषयवस्तुमा चाहिँ व्यापक लाग्नुपर्छ।
व्यवस्थापन
र मुख्य गरी होटल व्यवसाय यिनीहरूको लागि चाहिँ हामीले सल्लाह सुझाव र सक्यो भने सरकारबाट पनि अझ चुनौती त्यसलाई हेरेर चाहिँ राज्यले कसरी हेर्ने र राज्यले कसरी सहयोग गर्ने भन्ने कुराहरू र विशेष गरेर व्यवस्थित गर्ने र अनि विशेष गरी चाहिँ अब त्यो ठुलो ठुलो उद्योगपतिहरूलाई पनि त्यो ठाउँ क्षेत्रमा चाहिँ हामीले चाहिँ प्रवेश गर्ने जुन अवसरहरू दिन सक्यो भनेपछि आखिर त्यही त हो, राम्रो मान्छे आयो राम्रो काम हुन्छ, धेरै पैसा लिएर आएको मान्छे आयो भनेपछि त्यो ठाउँ पनि धनी हुन्छ।
उहाँहरूको समस्या चुनौती होइन, त्यो उहाँलाई कसरी चाहिँ राज्यले कसरी हेर्न सक्यो, अलि व्यवस्थित गर्नु जरुरी छ।
त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ भिआइपी टुरिज्मको लागि पनि त्यहाँ भिआइपी अब जस्तै अहिले हाम्रो त्यहाँको जोमसोमको होटेल अब विश्वमै टप 10 भित्र चाहिँ पर्यो भनेपछि त हो यस्तो यस्तो कुराहरू चाहिँ नमुनाको कार्यक्रमहरू चाहिँ मुस्ताङ जिल्लामा चाहिँ ल्याउनुपर्छ र त्यसलाई चाहिँ सबैलाई सपोर्ट गरेर बुस्ट गर्ने, त्यसलाई सहयोग गर्ने, संरक्षण गर्नेतिर चाहिँ हामी लाग्नुपर्छ नेतृत्वले।
टप 10 पर्यो। जस्तो अब युवाहरूलाई यहाँले कसरी समेट्ने कोसिस गर्नुभयो? युवा रोजगारी, स्वरोजगारको सिर्जना, विशेष गरेर धेरै जस्तो युवाहरू विदेश पलायन, अझै पनि मुस्ताङका धेरै जस्तो अब कोही त्यहाँबाट माइग्रेसन पनि हुने चाहिँ लगातार भइराखेको छ होइन, कोही त्यहाँ मुस्ताङ छोड्ने, पोखरा आउने अथवा पोखराभन्दा बाहिर पनि जाने त्यो छ नि।
हजुर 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 हजुर।
अब थोरै युवा रोजगार स्वरोजगारलाई कसरी गर्न सकिन्छ त?
अब यो स्वरोजगारको लागि अब मैले एउटा आमा तिम्रो भन्ने गीतै लेखेको छु कि हजुर।
ए
त्यसमा चाहिँ यो के अरे विदेश गएको छोराछोरीहरूको लागि एउटा आमाको पीडा नै गीतै लेखेको छु। सायद त्यो युट्युबमा सर्च गरेर हेर्नुभयो भने त्यहाँ स्पष्टै छ क्या, एउटा त्यो कोरालामा नाका खोलेको छ है, अब त अवसर छ है भन्ने किसिमको चाहिँ गीतै बनाएको छु। र अर्को कुरा चाहिँ हाम्रो मुस्ताङ जिल्लामा चाहिँ ठुलो ठुलोहरू उद्योगहरू खोल्नलाई हामीले प्रोत्साहन गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ र त्यहाँको नेतृत्व लेभलले उद्योग खोल्न चाहनेहरूलाई चाहिँ हामीले सपोर्ट गरेर खोल्न दिनुपर्छ यो। अनि अर्को कुरो चाहिँ सानो घरेलु उद्योग जसले चाहिँ खोल्न खोजिराख्नु भएको छ, खोलिराख्नु भएको छ, उहाँलाई चाहिँ नेपाल सरकारको तर्फबाट अनुदान दिएर हुन्छ कि उहाँहरूको चाहिँ जुन त्यो उत्पादन भएको चिजलाई चाहिँ बजारीकरणमा चाहिँ सहयोग गरेर हुन्छ कि, यो कुराहरूमा चाहिँ हामी लाग्नुपर्छ र लाग्ने लक्ष्यका साथ मेरो उम्मेदवारी एउटा त्यो पनि हो।
प्राविधिक सहयोग त्यसमा लाग्नु भएको छ।
हजुर हजुर।
जस्तो अब
अनि अर्को कुरो चाहिँ अच्छा कृषि उत्पादन।
कृषि,
अब कृषि उत्पादनको लागि अब अहिले सबभन्दा मुख्य पशुपालन भयो जडबुटी।
त्यहाँ त अब कृषिमा त पशुपालन, जडीबुटी पनि त्यहाँ भेटिन्छ होइन।
अब मुख्य कुरा त त्यहाँको कृषिमा चाहिँ हजुर हजुर अब मुख्य कुरा चाहिँ त अब त्यही हो, अब दुर्गम पहाड तराईको लागि यो जग्गा हकबन्दी उस्तै छ, सबै ठाउँमा 70 रोपनी बाहेक एउटा परिवारले राख्न नपाउने किसिमको चाहिँ हकबन्दी छ।
ती उत्पादनलाई अब व्यावसायिक बनाउन चाहिँ तपाईँको योजना के छ? हजुर,
तर त्यो हिमाली क्षेत्रमा त ए बाबा एक बाली बाहेक हुँदैन, पहाड तराईमा त 2-3 बाली हुन्छ।
हुँदैन।
भनेपछि त्यो हिसाब किताबले त्यो हकबन्दीलाई बढाउनु पर्यो।
त्यस्तो विभेद नीतिलाई त्यहाँको मौसम अनुकूल बनाउनु पर्यो।
त्यो विविधलाई मौसम अनुकूल उदाहरणको लागि 70को ठाउँमा 150 200 कति हो त्यो बढाउनु पर्यो। अनि दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो कालीगण्डकी नदीले गरेको बगरहरू करिब करिब 50-60 हजार रोपनी चाहिँ बगरको रूपमा चाहिँ परिणत भइरहेको अवस्था छ। अच्छा, अहिले त नदीलाई त पालबाट लगेर बिजुली बनाउँछ, नदीलाई त कुलोमा लिएर आएर सिँचाइ गर्छ भनेपछि त्यो बगरभित्र त्यो कालीगण्डकीलाई नियन्त्रण गरेर त्यो खाली बगरलाई हामीले उत्पादन योग्य जग्गा निर्माण गरेर त्यहाँको भूमिहीन गरिबलाई जग्गा वितरण गर्न सक्दैन। यो कार्यक्रमहरू पनि यो व्यवस्थापिकामा के अरे व्यवस्थापिकामा चाहिँ कुरा उठाएर त्यसको व्यवस्थापनको लागि चाहिँ लागि पर्नेछ।
जस्तो आवाज उठाउने। जस्तो अब यहाँ अघि थोरै यहाँले कुरा उठाउनु भएको थियो, जस्तै महिला, अझ पछाडिको वर्ग अघि भन्नुभयो नि यसो गर्छु भन्नु, गरे पनि भन्नुभयो सागको बारेमा होइन, दलित, अब तपाईँको त्यसै गरी अब जनजाति समुदायको सबभन्दा बढी त्यहाँ बसोबास पनि छ।
हजुर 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 हजुर।
अब ठ्याक्कै उहाँहरूको सशक्तिकरणको लागि, उहाँको सहभागिताको लागि तपाईँले ठ्याक्कै ल्याउन खोजेको कार्यक्रम चाहिँ के के हुन् त अहिले यो ठ्याक्कै भन्नुपर्दा?
अब ल्याउन हजुर हजुर
अब चाहिँ तपाईँ निर्वाचित भएपछि निर्वाचित हुन्छु भन्नुभएको छ, अथवा त्योभन्दा अगाडि पनि तपाईँले आफ्नो योजना बनाउनु भएको छ, के छ त्यस्तो कुराहरू
हजुर हजुर। अब मुख्य कुरा त यही हो, भूमिहीनको लागि भूमि उपलब्धताको लागि हामी लाग्नुपर्छ।
लाग्न पर्यो
त्यो हुने बित्तिकै जति पनि पिछडिएको समुदाय छ उहाँहरूमा त्यो विक छ कि जमिन कम छ, जमिन पाउनु पर्यो अनि पो काम गर्ने अवसर मिल्छ। अनि त्यसपछि अब यो सानोतिनो उद्योग भनौँ न घरेलु, यस्तोमा चाहिँ उहाँहरूलाई समेट्न सक्नु पर्यो। अनि अर्को कुरा मुख्य कुरा भनेको यो निर्वाचन प्रक्रिया नै हो। यसलाई स्वच्छ र स्वास्थ्य निर्वाचनको प्रक्रियामा हामी अगाडि बढ्न सक्यो भनेपछि त अच्छा त्यो समुदायको मान्छे पनि त भोलि गएर चाहिँ प्रतिनिधि सभा भन्न सक्छ नि, के अरे प्रदेश सभाको सदस्य भन्न सक्छन्, गाउँपालिकाको अध्यक्ष भन्न सक्छन्, वडाको वडा अध्यक्ष भन्न सक्छन्।
तरिकाले हो त, सदस्य बनाऊ, सभा सदस्य
अहिले त्यो स्वच्छ र स्वास्थ्य नभएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो अवसर पाइरहेको स्थिति छैन।
छैन।
तर यो चाहिँ हुनुपर्छ भनेर चाहिँ अहिले मेरो एउटा उम्मेदवारीको लक्ष्य यो पनि हो मुस्ताङमा।
जस्तो अब अहिले अब विकास बजेटमा पारदर्शिता, यसै गरी भ्रष्टाचार नियन्त्रणका लागि चाहिँ तपाईँको प्रतिबद्धता चाहिँ के?
हजुर। अब मेरो मुख्य प्रतिबद्धता चाहिँ अब त्यो हो, अब यो बजेट पारदर्शिता र भ्रष्टाचार नियन्त्रणको लागि जरादेखि टुप्पासम्म सबैले आफ्नो छातीमाथि हात राखेर हामीले कसम खानुपर्छ कि हामी लाइनमा बस्न सक्दैनौँ।
निर्वाचित हुनुभयो
जनता पनि कसरी हुन्छ उसको काम छिटो उम्किनुपर्छ, त्यसको लागि उसले सबै
सरोवर जस्तो देखिनु भयो
उसले चाहिँ आफूले छिटो पुग्नको लागि उसले सबै प्रक्रिया अपनाउँछ। अनि त्यसपछि हाम्रो अब कर्मचारी साथीहरू अब हुन पनि हो, अब दुर्गम ठाउँमा बसेको छ। अब उदाहरणको लागि मलाई त के लाग्छ भन्दाखेरि सिडिओ लेभलको मान्छेको तलब कति होला ल भन्नुहोस् त, सिडिओ लेभलको तलब कति हुन्छ भन्नुहोस् त। जिन्दको टप लेभलको मान्छे बराबरको चाहिँ उसमा चाहिँ उनी हिँड्नुपर्ने छ भनेपछि त सर्वप्रथम सरकारले उनलाई त्यो लेभलको व्यवस्थापन चाहिँ गर्नुपर्छ।
व्यवस्थापन
अनि त्यसपछि हाम्रो यो कर्मचारी तन्त्रले बिगार्यो देश भन्छ नि, दोष दिने त नि। त्यो कुरामा चाहिँ त्यो पनि सरकार संसदमा पुगेपछि दुर्गमको कर्मचारीको लागि पनि यो हुनुपर्छ है भन्ने किसिमको आवाज पनि उठाउँछ। अनि अर्को कुरा चाहिँ हामी नेतृत्व लेभलको मान्छे त को हो भन्दाखेरि त हामीले हो नि सिकाउने त, तर हामी चाहिँ एकदम स्वच्छ भावनामा उभिनु एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भएपछि यी कुराहरू चाहिँ अटोमेटिक नियन्त्रण हुँदैन भन्न चाहिँ सुधार हुन्छ।
धेरै चाहिँ सुधार हुन्छ त्यहाँ, सुधार हुन्छ, सुधार्ने कोसिसमा तपाईँ लाग्नुहुन्छ।
हजुर, सुधार कोसिसमा चाहिँ हामी लाग्छौँ।
ठ्याक्कै अब तपाईँले भन्नुपर्दा के इन्द्रधारजी, तपाईँको नेतृत्वमा ठ्याक्कै मुस्ताङले पायो भने 5 वर्षपछि कस्तो देख्ने ठ्याक्कै तपाईँको हुन्छ नि, त्यस्तो के भिजन के भन्नुहुन्छ ठ्याक्कै?
हजुर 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 हजुर। अब मैले चाहिँ मेरो एउटा थिम, ड्रिम र अब उदाहरणको लागि हाम्रो पार्टी सत्तामा गएर अवसर पायो भने मलाई लागेको कुरा के हो भन्दाखेरि कोरला नाकामा जसरी चाइनाको पूर्वाधार निर्माण भएको छ त्यो निर्माण त्यो हाम्रोमा निर्माण सम्पन्न भएको त गाह्रो छ, तर त्यसको एउटा त्यो ऊ चाहिँ भनौँ न त्यहाँ बजेट पारेर त्यसको एउटा के भन्छ यो हाम्रो उसलाई चाहिँ सिटी प्लानिङ चाहिँ 100% चाहिँ गर्नेमा लाग्छु।
त्यो त हाम्रोमा पनि हुनु पर्यो सिटी प्लानिङ
अनि अर्को कुरा चाहिँ घाँसदेखि माथि कोरालासम्मको जुन कालो पत्रे बाटो छ त्यसलाई चाहिँ सम्पन्न गराएर जहाँ जहाँ बाँकी पुलहरू छ त्यसलाई व्यवस्थित गर्ने। र अनि तेस्रो कुरा चाहिँ मुस्ताङ जिल्ला चिसो ठाउँ हो, त्यहाँ चाहिँ पर्याप्त इलेक्ट्रिसिटी चाहिन्छ। त्यसको लागि ठाउँ ठाउँमा चाहिँ अब अहिले चारङको चाहिँ यो सब स्टेसनको प्रस्तावहरू चाहिँ अब ऊ पनि भइसकेको छ। त्यो भइसकेपछि त्यसलाई सम्पन्न गर्नेतिर चाहिँ लाग्छु। र अनि त्यसपछि 12 महिना त्यो मुस्ताङको मान्छेहरू जस सबै सुविधा भएपछि त त्योभन्दा चिसो ठाउँमा त विदेशमा मान्छे बस्छ भने त्यहाँ मान्छे किन बस्दैन?
नबस्नु सकिन्छ।
त्यो बस्ने व्यवस्थापनमा चाहिँ र मान्छे बसेको चाहिँ र अनि विशेष गरेर चाहिँ मुस्ताङ राम्रो मुस्ताङ भएको चाहिँ देखाउन चाहन्छु।
हाम्रो मुस्ताङ राम्रो मुस्ताङ।
मुस्ताङ भएको चाहिँ देखाउन चाहन्छु।
ठ्याक्कै अब भन्नुपर्दा कि ठ्याक्कै तपाईँले टु the point, अरू उम्मेदवार र तपाईँमा चाहिँ के फरक छ, के हो ठ्याक्कै तपाईँले?
हजुर हजुर। अब अरू उम्मेदवार र ममा के फरक छ भन्दाखेरि अरू उम्मेदवार चाहिँ सबै म उठेको छु भोट दिनुहोस् भनेर दौडिराख्नु भएको छ है, तर म पार्टीको घोषणापत्र कसैको पनि आएको अवस्था छैन अहिले।
त्यस्तो छैन।
तर मैले आफ्नो एउटा प्रतिबद्धता पत्र तयार गरिसकेको छु।
ए
म जितेर गयो भने यो यो कुराको पहल गर्छु, यो यो कुरा सदनमा कुरा उठाउँछु भनेर चाहिँ मैले 21 बुँदाको चाहिँ एउटा प्रतिबद्धता पत्र तयार गरिसकेको छु।
केही कुरा त अहिले यहीँ पनि भन्नुभयो, प्रतिबद्धता पत्र
म त्यही भोगेर मेरो त्यही प्रतिबद्धतालाई जनताले विश्वास गरेर भोट दिन्छ भने मलाई लाग्छ सायद जनताले पनि त्यही त हो, काम गर्ने मान्छेलाई दिनु पर्यो नि।
दिनुपर्छ।
त्यो हावा तलमा उठेर मात्रै हुन्छ र अब कति साथीहरू त अब अपर्च्युनिटी पाएर पनि सुतेर बसे संसदमा गएर, अब अहिले फेरि चुनावी मैदानमा छन् भनेपछि त यो तालले त सायद भोट दियो भनेपछि त अब त्यो मतदाता पनि कस्तो किसिमको मतदाता भन्नुहुन्छ ल भन्नुहोस् त। त्यो भएको कारणले त एजेन्डा शुद्ध मिसन र भिजनका साथ म चाहिँ उम्मेदवार भएर हिँडिरहेको छु। त्यो भएको हुनाले चाहिँ मुस्ताङ जिल्लाको मतदाताले मलाई भोट चाहिँ दिन्छ भन्नेमा चाहिँ कुनै दुई मत चाहिँ छैन।
यहाँले त घोषणा त गरिसक्नुभयो, चुनाव त म जित्छु नै भनिसक्नु भएको छ।
हजुर हजुर
यदि चुनाव हो, कथन चुनाव हारियो भने चाहिँ त्यहाँको जनतासँग निरन्तर तपाईँको चाहिँ काम जनताप्रति रेगुलर हुन्छ कि हुन्न, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। अब मुख्य कुरा यो हजुर, यो म के भन्न चाहन्छु भन्दाखेरि पर्यटन र यो संरक्षण, यो के अरे सांस्कृतिक संरक्षण प्रतिको मेरो एउटा पहिल्यैदेखि नै मेरो एउटा अनुभवको हैसियतले गर्दाखेरि जनतासँग जोडिएर त बस्छु नै, तर यो कुरामा चाहिँ अब उदाहरणको लागि अहिले नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा टिकट दिइसकेपछि त्यो लेभलको नेतृत्व मलाई बनाइसकेपछि त्यो भूमिका आफ्नो ठाउँमा छ, जनतासँग कसरी जोडिनुपर्छ भन्ने कुरो। तर पर्यटन र सांस्कृतिक संरक्षणको लागि हिजो 30औं वर्षदेखि लागिरहेको छु र अझै पनि यो विषयवस्तुमा चाहिँ चुनाव हार्ने सरकारको विषय होइन कि यो इन्द्र विष्ट चाहिँ मुस्ताङको विकास, मुस्ताङको पर्यटन विकास, मुस्ताङको सांस्कृतिक संरक्षणको लागि चाहिँ निरन्तर रूपमा चाहिँ मेरो बाँचुन्जेलसम्म सेवामा चाहिँ लागिरहेको छ।
जस ज्यानमा एक थोपा रगत हुन्छ बाँचुन्जेलसम्म चाहिँ सेवामा चाहिँ लाग्नुहुन्छ।
हजुर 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 हजुर
चुनाव हारौँला जितौँला होइन, जित्ने त कन्फर्मै छ होइन, तपाईँले आफैले भनेको कुरो, अनि त्यसरी लाग्नुहुन्छ तपाईँ। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब एबीसी टेलिभिजन हेर्नुभएका सम्पूर्ण तपाईँका मतदाता पनि हुनुहुन्छ, तपाईँका शुभचिन्तक पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
अन्तमा त्यस्तो केही छ मैले सोध्न बाँकी यहाँले भन्न बाँकी रहेको?
हजुर। अब अन्तमा त खासै अब त धेरै कुरो त हामीले गरिसक्यौँ।
गर्छु।
अब अन्तमा त अब सबै एबीसी टेलिभिजन हेरिराख्नु भएको सम्पूर्ण मुस्ताङवासी आम मतदाताहरूमा चाहिँ म हृदयदेखि हात जोड्दै यहाँहरूको चाहिँ यसपालिको मत एकदम आवश्यक छ मलाई। तपाईँहरूले मत दिनुहोस्, तपाईँहरूले मत दिएको गर्व गर्ने लायकको चाहिँ काम चाहिँ मैले गरेर देखाउँछु। यही नै हो मेरो बिन्ती। र अहिले एकचोटि यो ऐतिहासिक उपलब्धि पनि हुनेछ, त्यो भएको कारणले गर्दाखेरि म सम्पूर्ण मतदातालाई फेरि एकचोटि सूर्यमा भोट हालेर मलाई जिताइदिनुहोस्। अनि जितेपछि म तपाईँहरूको मतको कदर र तपाईँहरूलाई पछुतो नलाग्ने गरी मेरो क्रियाशीलताबाट यहाँहरूले हेर्नुहुनेछ भन्ने कुरा विश्वासका साथ। अनि मुख्य कुरा त अब एबीसी टेलिभिजनको अब हाम्रो गण्डकी प्रदेशका यहाँ आस्थाजी अनि गीता भाइ अनि हाम्रो सुरेश भाइ, सुमन भाइ सम्पूर्णलाई चाहिँ हृदयदेखि धन्यवाद दिँदै मेरो आफ्नो यो अभियानलाई चाहिँ यहाँ जोड्ने जुन मौका दिनुभएको छ एकदम धन्यवाद छ।
सुमन भाइ, यो यहाँलाई पनि धेरै धेरै आफ्नो व्यस्तता समयको बावजुद पनि जुन निर्वाचन होमिनु भएको छ यो समय उपलब्ध गराइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो यही फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन हुँदैछ, देश चुनावमय भएको छ। विशेष गरेर हिमाल पारीको जिल्ला मुस्ताङ भनेर चिन्छ, त्यो मुस्ताङमा नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यका उम्मेदवार इन्द्रधारा विष्ट, उहाँ संस्थापक गण्डकी प्रदेश सभा सदस्य पनि हुनुहुन्थ्यो। उहाँसँग विशेष गरेर यही निर्वाचनको विशेष कार्यक्रम, उहाँको निर्वाचन तयारी के छ, कसरी जनतामाझ अगाडि उभिँदै हुनुहुन्छ भन्ने कुराहरूमा, तिनै कुराहरूमा आज हामीले छलफल र उहाँसँग अन्तर्वार्ता गऱ्यौँ। यो सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। यस्तै निर्वाचन विशेष कार्यक्रममा फेरि पनि यहाँहरूसँग आउने बाचा गर्दै सहकर्मीद्वय गीता राणा र धनबहादुर गुरुङ सुमनलाई आभार प्रकट गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। गाउँ सहर दुनियाँ बिउजाउने अभियान पनि हाम्रो जारी नै छ। तपाईँ एबीसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।